विवादास्पद व्यापारीसँग साँठगाँठ गरेर घुस लिएको भन्दै प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध अख्तियारमा उजुरी। शङ्कर पोखरेलको स्पष्टीकरण। मिनबहादुरले दिएको दानी जग्गासँग ललिता निवासको कुनै पनि साइनो छैन। सरकार बदलिने बेला भएको छैन। 21 महिनापछि देउवालाई दिन्छु भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको टिप्पणी। केपी शर्मा ओली र बालेन्द्र फेरि आमने सामने। पशुपति धर्मशालामा डोजर चलाउन केपी शर्मा ओलीको सरकारले नदिने। टीआरसी गठनका लागि सर्च कमिटी टुङ्ग्याएर आयोग गठन गर्न तीन दल भए सहमति। रवि लामिछानेले पक्राउ गर्न प्रहरी अलर्ट, आजै एक्सन लिन सक्ने। रवि लामिछानेले पक्राउ गर्ने विषयमा बालुवाटारमा तीन दलले गरे छलफल। नयाँ गन्तव्यका रूपमा युरोपेली मुलुकहरूसँग पनि श्रम सम्झौता गर्ने सरकारले गर्यो तीव्र तयारी। नेपालले मौसमी सङ्कटको सामना गरिरहेको परराष्ट्र मन्त्री आर्जुना देउबाको भनाई। दानमा नेकपा एमाले पार्टी कार्यालय बनाउने कार्य विरुद्ध सर्वोच्च अदालतमा रिट दायर। चिसो बढे तापनि घटेन डेङ्गु। काठमाडौँमा हप्तामै 500 भन्दा बढी संक्रमित भेटिए। उपचुनावको उम्मेद्वारमा महिलालाई प्राथमिकता दिन दलहरूलाई निर्वाचन आयोगले दियो निर्देशन। बारका अध्यक्ष विरुद्धको अवहेलना मुद्दामा कारण देखाउ आदेश जारी। असोज महिनामा मात्रै कामका लागि विदेशी 53,000 जना नेपाली। जलवायु न्यायबारे विश्वका नेताहरूको ध्यान आकर्षण गराएको प्रधानमन्त्री केपी शर्मा ओलीको टिप्पणी। बाढी पहिरोले पुर्याएको क्षतिमा 9 अर्बको बिमा दाबी, 17 करोड मात्रै भयो भुक्तानी। सामाजिक सुरक्षा भत्तामा गोलमाल, 2 महिनामै 2,36,000 लाभग्राही गायब, 4 अर्ब 71 करोड हिनामिना भएको आकलन। पशुपति गौशाला धर्मशाला खाली गर्न कार्य रोक्न पर्यटन मन्त्री पाण्डेले दिए निर्देशन। काठमाडौँका मेयर बालेन्द्र शाह बालेन भई आक्रोशित। राष्ट्रिय स्वतन्त्र पार्टीको अनुशासन आयोगका उपप्रमुख नेउपानेले पदबाट दिए राजीनामा। अब सरकारले विदेशमा मृत्यु भएका व्यक्तिहरूको परिवारलाई 10 लाख रुपियाँ दिने। नेत्रविक्रम सन विप्लवसँग भेटे लगत्तै घनश्याम भूषालसँग पनि जनार्दन शर्माको अर्थपूर्ण भेटवार्ता। हिन्दू राष्ट्र घोषणाको माग गर्दै माइतीघरमा धरना। भ्रष्टाचारीहरूलाई कैद बाहिर बस्न दिने बारे राज्य व्यवस्था समितिमा भयो छलफल। चिकित्सा शिक्षा आयोगको दिशा निर्देशनहरू लागू गर्नुपर्ने माग गर्दै केएमसीका विद्यार्थीहरू भई आन्दोलित। समस्याग्रस्त सहकारीका ऋणीहरूलाई साथ दिने अल्टिमेटम। ऋण नतिरे सम्पत्ति रोक्का र कालो सूचीमा राखिने। भैरवा उडान थाल्दै जजिरा एयर, फ्लाइ दुबई र थाई एयर एसिया। लुम्बिनीमा आशाको संचार बदलिँदै। साताको अन्तिम दिन नेप्से परिसूचक 2.47 अङ्कले बढेर 33 करोड 31 लाख 90 हजार बराबरको भयो कारोबार। लेबनान र प्यालेस्टाइन माथिको आक्रमण विरुद्ध अनेरास्ववियु क्रान्तिकारीले गर्यो प्रदर्शन। कोशी प्रदेशमा 34 करोडको अन्नबालीमा क्षति, एकै गाउँपालिकामा 24 करोडको भयो नोक्सानी। नेपाली राष्ट्रिय क्रिकेट टिमको मेन्टरमा पुबुदु दासनायके भए नियुक्ति। प्रधानमन्त्री दैवी उद्धार कोषमा 1 अर्ब 74 करोडको सहयोग। आखिर यो सहयोग कहाँ जान्छ त यसबारे पनि सम्पूर्ण जानकारी यसै भिडियोमा। ओली प्रचण्डको दोहोरी, देउबाको हातमा सरकारको सासो। दोस्रो सातामा छक्का पन्जालाई उसुन्यो 12 गाउँले, आज पायो 87वटा सो। र काठमाडौँ महानगरपालिकाद्वारा बुद्धमाई अस्पताललाई 1 लाख रुपियाँ जरिवाना। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्दहरू नमस्कार, यो नेपालीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाजी आज पनि तपाईहरू माझ उपस्थित भइसकेका छौँ। आज दिनभरका मुख्य समाचार तथा ती काम लाग्ने समाचार लिएर उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, त्यसैले हामीलाई अन्तिमसम्म हेर्नुहोला। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी हाम्रो मेहनतको लागि एउटा लाइक गर्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईँहरूले यो भिडियोलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, आफ्नो गाउँ ठाउँ र जिल्लाको नाम लेख्न पनि नभुल्नुहोला। यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो भिडियोको लागि सुझाव छाड्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक वृन्दहरू, आजको मुख्य खबरतर्फ लागौँ।
विवादास्पद व्यापारीसँग अनुचित साँठगाँठ गरेको र पार्टी कार्यालय निर्माणका लागि जग्गा उपलब्ध गराएको भन्दै प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली विरुद्ध अख्तियार र दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको छ। केपी शर्मा ओली विरुद्ध कानुन व्यवसायी युवराज सफलले आज बिहान अख्तियारमा उजुरी दिएका हुन्। उनले ओली विरुद्ध छानबिनको माग गरेका छन्। भ्रष्टाचार निवारण ऐन 2059 ले दान, दातव्य व्यवहार, उपहार वा चन्दा लिने कार्यलाई भ्रष्टाचार मानेको उजुरीमा उल्लेख गरिएको छ। यसैबीच अख्तियारमा उनले दिएको निवेदनमा भनिएको छ, विवादास्पद व्यापारी सरकारी जग्गा हिनामिना एवं जालसाजिज मुद्दामा समेत दोषी ठहर भएका भाटभटेनी सुपर मार्केट प्रणालीका अध्यक्ष मिनबहादुर गुरुङबाट मिति 2081 असोज 25 गतेका दिन नेकपा एमालेको केन्द्रीय पार्टी कार्यालयको निर्माण गर्नको लागि कुल 10 रोपनी 14 आना जग्गा उपलब्ध गराइएको र सो कार्यक्रममा सम्मानीय प्रधानमन्त्री केपी शर्मा ओली समेत सारिक भएको भनी विभिन्न सञ्चार माध्यमहरूबाट सम्प्रेषण भएका समाचारहरूप्रति म नेपाली नागरिक युवराज सफलको गम्भीर ध्यान आकर्षण भएको छ, उनले भनेका छन्। भ्रष्टाचार निवारण ऐन 2059 संशोधन सहित लेनदेन, दान, दातव्य, उपहार वा चन्दा लिने कार्यलाई भ्रष्टाचार मानेको भन्दै युवराज सफलले भ्रष्टाचार निवारण ऐन विपरीत देशका प्रधानमन्त्री ओलीले आफ्नो दलको पार्टी कार्यालय बनाउन जग्गा जमिन र सो पार्टी कार्यालय निर्माण गर्न समेत विवादास्पद व्यापारी मिनबहादुर गुरुङलाई जिम्मा दिएको र सो पार्टी कार्यालय शिलान्यास गराउँदा देशको प्रधानमन्त्रीको समेत उपस्थित देखिएकाले सो कार्यमा संलग्न वा विवादास्पद व्यक्तिबाट करोडौं रुपियाँको जग्गा घुस बापत लिने र करोडौं खर्च गरी पार्टी कार्यालय समेत बनाउन लगाउने प्रधानमन्त्री केपी शर्मा ओली र त्यसरी आफ्नो व्यवसायगत एवं व्यक्तिगत फाइदा एवं लाभ लिने आफ्ना मुद्दाहरू खारेज गर्ने नियतका साथ करोडौं रुपियाँ बराबरको जग्गा घुस दिने भाटभटेनी सुपर मार्केट प्रणालीका सञ्चालक मिनबहादुर गुरुङलाई भ्रष्टाचार निवारण ऐन 2059 संशोधन सहित बमोजिम तत्काल पक्राउ गरी हदैसम्मको कारबाही गर्नुपर्ने उनले माग गरेका छन्। यसैबीच यता नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले पार्टी कार्यालयको भवन बनाउन भाटभटेनीका मालिक मिनबहादुरले दिएको जग्गासँग ललिता निवासको जग्गा प्रकरणको कुनै स्थायी नरहेको जिक्र गरेका छन्। बिहिबार बाँकेको कोहलपुरमा पार्टीको कार्यकर्ता भेलालाई सम्बोधन गर्दै पूर्व मुख्यमन्त्री समेत रहेका पोखरेलले गुरुङ नेकपा एमालेका नेता रहेको र पुरानो कार्यकर्ताको हिसाबले सो जग्गा दान दिएको तथा स्वीकार गरेको पनि बताएका छन्। उनले एमालेलाई पार्टी कार्यालय बनाउने जग्गा दिन इच्छा जाहेर गर्नुभयो। महासचिव पोखरेलले भने, हाम्रो सचिवालयको बैठकले जग्गा सहयोग स्वीकार गर्ने निर्णय गरेर लिएका हौँ। साथै उनले मिनबहादुरसँग जग्गा सहयोग लिँदै गर्दा अन्य कुनै अदृश्य सम्झौता नभएको पनि दावी गरेका छन्। नेकपा एमाले किर्तिपुरमा गत दशैंको फुलपातीको दिन पार्टी कार्यालय भवनको शिलान्यास गरेको थियो। करिब 11 रोपनी जग्गा गुरुङले नेकपा एमालेलाई दान दिएका थिए। सो जमिनमा एक वर्षभित्रमा आफ्नै खर्चमा नेकपा एमालेको पार्टी कार्यालय बनाइदिने गुरुङले उद्घोष गरेका छन्। तर सो पार्टीको तथा निर्णयको चौतर्फी विरोध भइरहेको छ। विरोध भएको अवस्थामा ती नेताले यसरी बचाव गरेका हुन्। यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकार 2084 सालको निर्वाचनसम्म नै कायम रहने घोषणा गरेका छन्। दशैंपछि सरकार र तत्काल परिवर्तन हुन्छ भन्ने भ्रम फैलाइएको उल्लेख गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले त्यस्ता खालका भ्रममा नपर्न सबैलाई आग्रह गरेका छन्। 2084 सालको दशैंपछि मात्र सरकार परिवर्तन हुने जिक्र रहेको छ। 69औं प्रहरी दिवसको अवसर पारेर बुधबार काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै प्रधानमन्त्री केपी शर्मा ओलीले 2 वर्ष आफ्नो कार्यकाल पूरा हुने बित्तिकै काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई सत्ता हस्तान्तरण गर्ने उनले दोहोऱ्याएका हुन्। उनले देउवाले चुनावी सरकारको नेतृत्व गर्ने र चुनाव सम्पन्न भएपछि नयाँ सरकार बन्ने, तर त्यसअघि काङ्ग्रेस एमाले गठबन्धन सरकार कायम रहने उनले दावी गरेका छन्। काङ्ग्रेस एमाले नेतृत्वको सरकार करिब 2/3 सरकार भएको भन्दै प्रधानमन्त्री ओलीले त्यसलाई खरानीको डल्लो नसम्झन पनि चेतावनी दिएका थिए। उनले भने, म सबैलाई आश्वस्त पार्न चाहन्छु, रहन पनि आग्रह गर्दा भन्न चाहन्छु कि कुनै पनि प्रकारका भ्रमहरूमा नपर्न र म आग्रह गर्न चाहन्छु। अहिले दिने फिक्स सरकार परिवर्तन हुन्छ भन्नेहरू कुरा पनि सुनिन्छन्। दशैंपछि तुरुन्त परिवर्तन हुन्छ रे, कुन दशैं? 2084 सालको दशैंपछिको चुनावमा भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले कटाक्ष गरेका छन्।
दर्शक महानुभाव, यसैबीच यता केपी शर्मा ओली र बालेन्द्र शाह बालेन फेरि आमने सामने भएका छन्। पशुपति धर्मशालामा डोजर चलाउन नदिने केपी शर्मा ओलीले रणनीति लिएको बुझिएको छ। सरकारले काठमाडौँ महानगरपालिकालाई पशुपति गौशाला धर्मशालामा डोजर चलाउन नदिने भएको छ। पशुपति क्षेत्र विकास कोषले उक्त धर्मशाला सञ्चालनको जिम्मेवारी काठमाडौँ महानगरपालिकालाई दिएको थियो। पशुपति क्षेत्र विकास कोषसँगको सहमति बमोजिम पशुपति गौशाला धर्मशाला खाली गराउन गएको महानगरपालिकाको दुईवटा डोजर हिजो प्रहरीले नियन्त्रणमा लिएको थियो। महानगरपालिकाको डोजर प्रहरीले नियन्त्रणमा लिनुलाई धेरैले मेयर बालेन्द्र शाह र प्रधानमन्त्री केपी शर्मा ओलीबीचको इगोका रूपमा लिएका छन्। प्रधानमन्त्री ओली र मेयर बालेन्द्र बीच पछिल्लो समय आरोप प्रत्यारोपको दोहोरी नै चल्ने गरेको थियो। गौशाला धर्मशाला मारवाडी सेवा समितिले लामो समयदेखि न्यून भाडामा प्रयोग गर्दै आएको थियो। 9 रोपनी भन्दा बढी क्षेत्रफलमा रहेको उक्त धर्मशाला सञ्चालन बापत मारवाडी सेवा समितिले वार्षिक 15,000 भन्दा भाडा कम बढी तिरेको छैन। तत्कालीन सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुधन किराँतीको पालामा पशुपति क्षेत्र विकास कोष सञ्चालक समिति परिषदले 2080 साउन 17 गते पशुपतिनाथ अमालकोट कचहरी कार्यालय हाल पशुपति क्षेत्र विकास कोष र मारवाडी सेवा समिति बीच 2060 सालमा भएको सम्झौता खारेज गरेको थियो। त्यसअघि कोषले सम्झौता खारेज गरी करार गर्न उपस्थित हुन 2080 जेठ 12 गते नै मारवाडी सेवा समितिलाई पत्रचार गरेको थियो। तर समितिले करार नवीकरण गर्न चासो नदेखाएको पछि सम्झौता खारेज गरिएको पूर्व मन्त्री किराँतीले बताएका थिए। कोषले सम्झौता खारेज गरेपछि मारवाडी सेवा समितिले जिल्ला अदालतमा मुद्दा दायर गरेको थियो। उक्त मुद्दामा अदालतले कोषले खारेज गरेको सम्झौतालाई सदर गरेको छ। काठमाडौँ महानगरपालिकाले शान्ति सुरक्षा सहित गौशाला धर्मशाला खाली गराउन सहयोगका लागि जिल्ला प्रशासन कार्यालय काठमाडौँसँग सहयोग मागेको थियो। तर जिल्ला प्रशासन कार्यालयको निर्देशनमा प्रहरीले हिजो महानगरपालिकाको डोजर रोकिदिएपछि मेयर शाह र प्रधानमन्त्री ओली बीचको एगो छताछुल्लो भएको बुझिएको छ। काठमाडौँका प्रमुख जिल्ला अधिकारी जयनारायण आचार्यले उक्त विवाद पिसफुल सेटलमेन्ट हुनुपर्ने बताएपछि शान्ति सुरक्षा प्रदान गर्नका लागि हिजो त्यहाँ प्रहरी उपस्थित भएको उनको भनाइ छ। साथै महानगरपालिकाले त्यत्तिकै डोजर चलाउन नपाउने पनि उनले बताएका थिए। यसैबीच यता टीआरसी गठनका लागि सर्च कमिटी टुङ्ग्याएर आयोग गठन गर्न तीन दल सहमत भएका छन्। सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता छानबिन आयोग टीआरसी गठनका लागि सर्च कमिटी बनाउन दलहरू सहमत भएका छन्। बिहिबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको तीन दलका शीर्ष नेताहरूको बैठकमा सर्च कमिटी टुङ्ग्याउने सहमति भएको हो। प्रधानमन्त्रीको सचिवालयका अनुसार शुक्रबार बस्ने मन्त्रिपरिषद बैठकले सर्च कमिटीको नाम टुङ्ग्याउने जानकारी दिएको छ। सोही विषयमा छलफल गर्न शीर्ष तीन दलका नेकपा एमाले, नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रका शीर्ष नेताहरू बालुवाटारमा जुटेका थिए। यता भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पक्राउ गर्न प्रहरी अलर्ट रहेको साझै एक्सन लिन सक्ने बताइएको छ। गृहमन्त्री रमेश लेखकले सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेलाई पक्राउ गर्न प्रहरीलाई निर्देशन दिएका छन्। गृहमन्त्री लेखक निकट उच्च स्रोतले जनाएको अनुसार प्रहरीले रवि लामिछानेलाई आजै पक्राउ गर्ने तयारी थालेको हो। यसअघि दसैँ अघि पनि रवि लामिछानेलाई पक्राउ गर्न प्रहरीको टोली परिचालन भएको थियो। त्यसको विरोधमा रवि लामिछानेले पार्टी कार्यालयमा नेता तथा पार्टीका कार्यकर्ताहरूलाई भेलामा पारेका थिए। प्रधानमन्त्री केपी शर्मा ओली देश बाहिर भएका बेलामा पक्राउ गर्दा पार्टीलाई असर पर्ने भएपछि गृहमन्त्री रमेश लेखक त्यति बेला ब्याग भएको चर्चा चलेको छ। प्रधानमन्त्री फर्किए लगत्तै मुलुकले बढी पहिरोबाट उत्पन्न विपत्तिको सामना गर्नुपर्ने परेको थियो। त्यस लगत्तै दसैँ सुरु भएकाले रवि लामिछानेले पक्राउ गर्न काम थाँती राखिएको जानकारी प्राप्त भएको छ। अहिले दसैँको बिदा सकिएको र कार्यालय पनि सुचारू हुन थालेकाले काङ्ग्रेस र नेकपा एमालेका शीर्ष नेताहरू बसेर यो कदम चाल्न लागेका हुन्। गृहमन्त्री रमेश लेखकले प्रहरी नेतृत्वलाई तत्काल एक्सन लिन निर्देशन दिएको बताइएको छ। सहकारी छानबिनको लागि गठन गरिएको संसदीय समितिले लामिछानेलाई दोषी ठहर तथा देखिएको र कारबाहीको लागि सिफारिस गरिएपछि प्रहरीले पक्राउको लागि तयारी थालेको हो। सहकारी ठगी प्रकरणमै रवि लामिछानेका व्यवसायी साझेदार छविलाल जोशी भने पक्राउ परिसकेका छन्। उनी यति बेला कास्की प्रहरीको हिरासतमा छन्। उनीमाथि अदालतमा मुद्दा दर्ताको तयारी एउटै प्रकरणमा छवि पक्राउ परिसक्दा पनि रविले पक्राउ नगरिएको भन्दै सरकारको आलोचना जनस्तरबाटै भएको जानकारी प्राप्त भएको छ। दर्शकवृन्द, यसैबीच यता रवि लामिछानेलाई पक्राउ गर्ने विषयमा बालुवाटारमा पनि छलफल भएको छ। सहकारी छानबिन समितिको प्रतिवेदन कार्यान्वयन गर्ने विषयमा शीर्ष तीन दलबीच छलफल भएको छ। बिहिबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको शीर्ष तीन राजनीतिक दलका नेताहरूको बैठकमा सहकारी छानबिन समितिको प्रतिवेदन कार्यान्वयनको विषयमा छलफल भएको छ। बैठकमा सहकारी प्रकरणमा दोषी देखिएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पक्राउ गर्ने विषयमा पनि छलफल भएको बताइएको छ। बैठकमा सहभागी एक नेताका अनुसार प्रधानमन्त्री केपी शर्मा ओलीले सहकारी छानबिन समितिको प्रतिवेदनका विषयमा सामान्य कुरा राखेका थिए। सहकारीकै विषयमा त छलफल भएन, शीर्ष नेताहरू बसेको बेलामा कुरा त उठाउने नै भयो ती नेताले भनेका छन्। प्रतिवेदनले भने अनुसार नै कारबाही र कार्यान्वयन गर्नुपर्छ भन्ने मत सबैले राख्नु भएको बताइएको छ। प्रधानमन्त्रीको सहकारीको प्रसङ्ग उठाएपछि बैठकमा सहभागी नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, प्रधानमन्त्री गृहमन्त्री रमेश लेखक, नेकपा माओवादी केन्द्रका उपाध्यक्ष शक्तिबहादुर बस्नेतले पनि उक्त प्रतिवेदन कार्यान्वयन गर्नुपर्ने बताएका थिए। यसैबीच यता नयाँ गन्तव्यका रूपमा युरोपेली मुलुकहरूसँग पनि श्रम सम्झौता गर्ने सरकारले तयारी गरेको छ। खाडी मुलुकको केन्द्रित वैदेशिक रोजगारीलाई प्राथमिकता दिएको नेपालले अब भने नयाँ गन्तव्य मुलुकहरूसँग श्रम सम्झौताको तयारी गरेको छ। नेपालले हालसम्म 12वटा मुलुकमा श्रम सम्झौता गरिसकेको छ। अब नयाँ गन्तव्य अर्थात् युरोपेली मुलुकहरूसँग श्रम सम्झौताका लागि नेपाल सरकारले विभिन्न चरणका छलफल गर्दै आएको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले जानकारी दिएको छ। पछिल्लो समय युरोपका मुलुकबाट नेपाली दक्ष कामदारको माग बढी आएका कारण त्यसतर्फ सरकारले तयारी थालेको। अहिले युरोपेली मुलुकहरू German, Spain, Portugal, Malta, Poland, क्रोएसियाबाट नेपाली दक्ष कामदारको माग बढी आएको मन्त्रालयले जनाएको छ। खाडी मुलुकभन्दा युरोपियन मुलुकहरूमा राम्रो सेवा सुविधा सहित सुरक्षित रोजगारीको व्यवस्थापन भएका कारण अबदेखि वैदेशिक रोजगारीमा जाने नेपाली कामदारहरूलाई युरोप गन्तव्य बनाउने तयारी सरकारले गरेको जानकारी प्राप्त भएको छ। त्यसका लागि सरकार सम्बन्धित मुलुकमा रहेका नेपाली स्थित नियोगसँग निरन्तर छलफलमा रहेको र केही मुलुकहरूसँग आउँदो मङ्सिरभित्र श्रम सम्झौता गर्ने पनि तयारी गरेको बुझिएको छ। युरोपका नयाँ गन्तव्य मुलुकमा भने दक्ष कामदार मात्र पठाउने गरी द्विपक्षीय श्रम सम्झौता गर्ने तयारी मन्त्रालयको रहेको छ। यसैबीच नेपालले सन् 2052 सालदेखि वैदेशिक रोजगारीमा जान श्रम स्वीकृत दिने गरेको छ। हालसम्म Malaysia, Qatar, Korea, UAE, Bahrain, Japan, Israel, Mauritius, Jordan, Kuwait, Romania, Saudi Arabia गरी 12वटा मुलुकसँग श्रम सम्झौता गरिसकिएको छ। 111 मुलका संस्थागत र 178 मुलका व्यक्तिगत रूपमा कामदारहरू वैदेशिक रोजगारीका लागि जाने गरेका छन्। 2052 सालदेखि हालसम्म करिब 84 लाखले श्रम स्वीकृति लिइसकेको बताइएको छ। यसैबीच यता दानमा नेकपा एमाले पार्टी कार्यालय बनाउने कार्य विरुद्ध सर्वोच्च अदालतमा रिट परेको छ। व्यवसायी मिनबहादुर गुरुङको सहयोगमा नेकपा एमालेको पार्टी कार्यालय बनाउने निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट पेश भएको छ। अधिवक्ताहरू डाक्टर ज्ञान बस्नेत, श्याम कुशमन मास्के र अर्जुन थापाले दानमा पार्टी कार्यालय बनाउने कार्य गम्भीर भ्रष्टाचारजन्य अपराध भएको हुँदा रोक्न माग गर्दै रिट पेश गरेका हुन्। असोज 25 गते भाटभटेनीका सञ्चालक व्यवसायी मिनबहादुर गुरुङ र उनकी श्रीमती सावित्री गुरुङले काठमाडौँको किर्तिपुर नगरपालिका 2 मैत्री नगरमा नेकपा एमाले पार्टी कार्यालयको शिलान्यास गरेका थिए। उक्त कार्य गम्भीर भ्रष्टाचारजन्य अपराध, राज्य संस्थाको दुरुपयोग, नैतिक र कानुनी अपचलन भन्दै रिटमा रोक्न माग गरिएको छ। सर्वोच्च अदालत प्रशासनले रिट पेश भएको र अध्ययनको क्रममा रहेको पनि जानकारी दिएको छ। यसैबीच रिट राजनीतिक दल नेतृत्वहरूले चन्दा उठाउँदा कुनै उपहार, दान र अरू सहयोग लिँदा त्यो खुल्ला पारदर्शी हुनुपर्ने कारण पुष्टि हुनुपर्ने भए पनि नेकपा एमाले पार्टी कार्यालय बनाउने विषयमा त्यस्तो नभएको जिकिर गरिएको छ। मैत्रीनगरमा गुरुङले नेकपा एमालेका 10 रोपनी 14 आना जग्गा एक वर्षभित्र सुविधा सम्पन्न भवन बनाएर हस्तान्तरण गर्ने घोषणा गरेका थिए। यता परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवाले नेपालले जलवायु परिवर्तनको प्रभावका कारण चरम मौसमी सङ्कटको सामना गर्नु परेको बताएका छन्। नेपाल रिपब्लिक मिडियाद्वारा यहाँ आयोजित विश्वव्यापी जलविद्युत जलवायु कार्यका लागि सगरमाथाको आह्वान विषयको अन्तर्क्रियामा उनले यसबाट जनधनको क्षति साथै सडक, पुल, जलविद्युत परियोजना, अन्य सार्वजनिक तथा निजी सम्पत्तिको क्षतिपूर्तिबारे पनि बेहोर्नुको परेको उल्लेख गरेकी हुन्। यसैबीच उनले भनिन्, काम विकसित र पर्वतीय राष्ट्रहरू जस्तो नेपालले जलवायु परिवर्तनको गम्भीर र असमान प्रभावहरूको सामना गरिरहेको छ, तर विश्वव्यापी जलवायु एजेन्डा र जलवायु प्रतिक्रियाको विकास उन्मुख र पर्वतीय राष्ट्रहरूको दुर्दशा पर्याप्त रूपमा प्रतिबिम्ब गर्न सकिरहेका छैनन्। उनले जलवायु सम्बन्धी सम्मेलन कोप 28मा सञ्चालनमा आएको हानि र नोक्सानी कोषसहित सबै जलवायु कोष र सुविधाहरूलाई पर्याप्त रूपमा पुँजीकृत गर्नुपर्ने र विकास उन्मुख राष्ट्रहरूले सधैँ पहुँच प्राप्त गर्न सक्ने बताउनु पर्ने बताएका हुन्। आज अजरबैजानको बाकुमा हुने आगामी जलवायु सम्मेलनमा कोप 19मा जलवायु जोखिममा रहेका राष्ट्र, पर्वतीय राष्ट्रका आवश्यक र प्राथमिकताका तथा प्रभावकारी सहभागिताको तयारी भइरहेको उनको भनाइरहेको छ। नेपाल जस्ता राष्ट्रहरू जुन वैश्विक हरितगृह ग्यास उत्सर्जनमा निर्णायक योगदान गर्दछन्, ती जलवायु परिवर्तनको शिकार हुनु गम्भीर अन्यायको विषय भएको मन्त्री देउवाले भनेकी छन्। दर्शक महानुभावहरू, यसैबीच यता चिसो बढे तापनि डेङ्गु घटेको छैन। काठमाडौँमा हप्तामै 500 भन्दा बढी सङ्क्रमित भेटिएका छन्। चिसो बढे तापनि डेङ्गु सङ्क्रमण घट्न सकेको छैन। यो सँगै चिकित्सकहरू चिन्तित रहिरहेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा EDC को पछिल्लो विवरण हेर्दा देशभर डेङ्गु सङ्क्रमण बढिरहेको छ। डिडिसीको विवरणमा देशभर डेङ्गु सङ्क्रमितको सङ्ख्या 11,579 पुगेको छ। डेङ्गु सङ्क्रमणबाट हालसम्म नै 9 जनाले ज्यान गुमाएका छन्। यी मात्रै होइन, यो अवधिमा काठमाडौँमा सबैभन्दा धेरै सङ्क्रमित रहेका छन्। काठमाडौँमा डेङ्गु सङ्क्रमित 3,103 जना रहेका छन्। यसैबीच अघिल्लो हप्तासम्म काठमाडौँमा 2,500 सङ्क्रमित थिए। काठमाडौँमा एक हप्तामै 500 भन्दा बढी सङ्क्रमित भेटिएका छन्। हाल काठमाडौँको मात्रै डेङ्गु सङ्क्रमण दर 25% भन्दा बढी रहेको दिएको छ। यस्तै कास्कीमा 2,874 जनामा डेङ्गु सङ्क्रमण देखिएको छ। यस्तै तनहुँमा 2,107, पर्वतमा 1,562, चितवनमा 971, ललितपुरमा 827, गोर्खामा 588, बागलुङमा 610, भक्तपुरमा 355 तथा स्याङ्जामा 335 जना डेङ्गु सङ्क्रमित भेटिएको महाशाखाले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच उपचुनावको उम्मेद्वारमा महिलाहरूलाई प्राथमिकता दिन दलहरूलाई निर्वाचन आयोगले निर्देशन दिएको छ। निर्वाचन आयोगले आगामी मङ्सिर 16 गतेका लागि तय भएको स्थानीय तहको उपनिर्वाचनमा महिलाहरूलाई प्राथमिकता दिएर उम्मेद्वार बनाउन सबै राजनीतिक दललाई निर्देशन दिएको छ। आयोगले नगरपालिकाका प्रमुख वा उपप्रमुख, गाउँपालिकाका अध्यक्ष वा उपाध्यक्ष तथा जिल्ला सामान्य कमिटिका प्रमुख वा उपप्रमुख मध्ये बहाल रहेको पदमा पुरुष कार्यरत भए रिक्त पदको उपनिर्वाचनमा महिलालाई उम्मेद्वार बनाउन राजनीतिक दललाई निर्देशन दिएको हो। केपी शर्मा ओलीले स्थानीय तह निर्वाचन ऐन 2073 को दफा 67 बमोजिम यस्तो निर्देशन दिएको आयोगका सहसचिव एवं प्रवक्ता नारायण प्रसाद सापकोटाले जानकारी दिएका छन्।
दर्शक महानुभावहरू, यसैबीच बारका अध्यक्ष विरुद्धको अवहेलना मुद्दामा सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको छ। नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरे विरुद्ध दर्ता भएको अदालतको अवहेलना मुद्दामा सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको छ। न्यायाधीश द्वय कुमार रेग्मी र कुमार चुडालको संयुक्त इजलासले दर्शक महानुभावहरू यस्तो आदेश दिएको बताइएको छ। दर्शकबिन, यसैबीच यता न्यायाधीश द्वय कुमार रेग्मी र कुमार चुडालको संयुक्त इजलासले बिहिबार रिट खारेज नगरेर जीवित राख्दै कारण देखाउ आदेश जारी गरेको छ। सर्वोच्च अदालतको संयुक्त इजलासको यो आदेशपछि बार र बेन्चका बीचमा जारी रहेका तनाव कायमै हुने देखिन्छ। सर्वोच्च अदालतका सहप्रवक्ता गोविन्द घिमिरेले आफूहरूले प्रतिवेदन फिर्ता लिने घोषणा गरेपछि यो विवाद सकिने अनुमान गरिएको थियो, तर इजलासले जीवित नै राखेपछि अब बार र बेन्च सामान्य समितिले मात्रै यसमा गठबन्धन गर्न खोज्ने देखिन्छ। यसैबीच मुद्दाको प्रक्रिया अब अगाडि बढिसकेकाले बार र बेन्चका बीचमा टसल पनि बढ्ने न्यायाधीशले बताएका छन्। सर्वोच्च निश्चित समय तोकिएर आफ्नो अभिव्यक्तिबारे प्रश्न पार्न आदेश गरिएको हो। अध्यक्ष घिमिरेले कुलको आफू सम्मानित सर्वोच्च अदालतले गरेको आदेशको सम्मान गर्ने जवाब दिएका छन्, प्रतिक्रिया दिएका छन्। दर्शक महानुभाव, यसैबीच असोजमा मात्रै कामका लागि नेपालीहरू 53,000 विदेशिएका छन्। दशैं पर्वका कारण असोज महिनामा रोजगारीका लागि विदेश जाने नेपालीहरूको सङ्ख्या केही घटेको छ। वैदेशिक रोजगार विभागका अनुसार असोज महिनामा 47,443 पुरुष र 6,082 जना महिला गरी 53,525 नेपाली रोजगारीका लागि विदेशिएका छन्। सो सङ्ख्या नयाँ र पुनः श्रम स्वीकृत लिनेको सङ्ख्या रहेको विभागले जनाएको छ। साउनमा 60,000 र भदौमा 57,000 नेपाली वैदेशिक रोजगारीका लागि गएका थिए। यसैबीच विगतका अनुसार चाडपर्वको मुखमा पनि रोजगारीको खोजीमा वैदेशिक रोजगारीमा जाने क्रम रोकिएको छैन। असोजमा रोजगारीको खोजीमा नेपालीहरू सबैभन्दा धेरै खाडी मुलुक गएका छन्। असोजमा 17,000 नेपाली UAE गएका छन्। त्यस्तै साउदी अरबमा 10,000, कतारमा 9,700, कुवेतमा 3,800 जना नेपाली रोजगारीका लागि गएका छन्। युरोपेली देश रोमानिया 2,200, क्रोएसिया 783, साइप्रस 485 जना रोजगारीका लागि गएका छन्। त्यस्तै जापानमा 1,456 र दक्षिण कोरियामा 1,106 श्रमिक रोजगारीको खोजीमा गएका छन्। असोजमा सबैभन्दा बढी धेरै धनुषा जिल्लाका नागरिकहरू वैदेशिक रोजगारीमा गएका छन्। विभागका अनुसार धनुषाबाट 2,944,360 विदेश गएका छन्। यसैबीच त्यस्तै झापाबाट 2,554, सिराहाबाट 2,341, मोरङबाट 2,186, महोत्तरीबाट 2,229, सुनसरीबाट 1,828 जना वैदेशिक रोजगारीमा गएको तथ्याङ्क खोजिएको छ। दर्शकबिन, यसैबीच प्रधानमन्त्री केपी शर्मा ओली समक्ष एउटै डिजिटल पे वाल मार्फत अन्तर्राष्ट्रिय ख्याति प्राप्त सञ्चार संस्थाका प्रिमियम समाचार सामग्री पढ्न र हेर्न पाइने गरी नेपाल रिपब्लिक मिडिया र संयुक्त राज्य अमेरिकाको न्युयोर्क टाइम बेचको सहकार्यबारे अवगत गराइएको छ। यसै बीचमा जलवायु न्यायबारे विश्वका नेताहरूको ध्यान आकर्षण गराएको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा भएको उक्त भेटमा प्रधानमन्त्री ओलीलाई न्युयोर्क टाइम्सका अन्तर्राष्ट्रिय अध्यक्ष स्टेफन डम्मर जेसन, नेपाल रिपब्लिक मिडियाका अध्यक्ष विनोद राज ग्यावाली लगायतले भेटेर नेपालको डिजिटल मिडिया क्षेत्रमा गरिएको पहिलो प्रयासबारे जानकारी गराएका हुन्। उक्त सहकार्यको बुधबारदेखि औपचारिक थालनी भएको थियो। सो अवसरमा जलवायु परिवर्तन, शैक्षिक सुधार र आर्थिक विकासका सञ्चार तथा क्षेत्रको भूमिकाबारे छलफल समेत भएको बताइएको छ। प्रधानमन्त्री ओली गत महिना भएको संयुक्त राष्ट्रसङ्घको 79औं महासभाका मञ्चमा आफूहरूले गरेको सम्बोधन नेपालले कर्तव्य उत्सर्जनमा योगदान नगरे पनि जलवायु जलवायु परिवर्तन असर खेपिरहेको जलवायु न्यायका लागि क्षतिपूर्ति पाउनुपर्ने र नेपालका हिमालयनहरूको सुरक्षा ध्यान दिन नसकिए मुद्राको तर्फ तापक्रम वृद्धि हुने विषयमा पनि गम्भीर ध्यान आकर्षण गरिएको स्मरण गराइएको छ। दर्शक महानुभावहरू, यता बाढी र पहिरोले पुर्याएको क्षतिमा 9 अर्बको बिमा दावी गरिएको छ। 17 करोड मात्र भुक्तानी भएको छ। असोज 11 र 12 गतेको भारी वर्षा र बाढी पहिरोका कारण भएको क्षति मध्ये मङ्गलबार 29 गतेसम्म करिब 8 अर्ब 98 करोड 30 लाख रुपियाँ बराबरको बिमा दावी परेको छ। 130244 दावी सङ्ख्याबाट उल्लेखित बमोजिमको रकम माग दावी गरिएको नेपाल बिमा प्राधिकरणको तथ्याङ्कमा रहेको बताइएको छ। तर उक्त अवधिमा करिब करिब 17 करोड 28 लाख रुपियाँ बराबरको बिमा दावी भुक्तानी भएको छ। नियामक निकाय बिमा प्राधिकरणले छिटो र सरल रूपमा दावी भुक्तानी गर्न कम्पनीहरूलाई निर्देशन दिए पनि दावी सङ्ख्याको आधारमा फस्यौट रकम निकै कम रहेको जानकारहरूले जानकारी दिएका छन्। गत मङ्गलबार 97वटा दावीको मात्र भुक्तानी नेपाल बीमा प्राधिकरणले जनाएको छ। यो असोज 10 गतेदेखि 29 गतेसम्मको मात्र तथ्याङ्क हो। दावी पर्ने क्रमशः चलिरहेकोले दावी सङ्ख्या र रकम अझै बढ्ने सम्भावना रहेको प्राधिकरणले जानकारी दिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता काठमाडौँ महानगरपालिकाले बुद्धमाई अस्पताललाई 1 लाख रुपियाँ जरिमाना गरेको छ। काठमाडौँ महानगरपालिकाले बुद्धमाई अस्पताल टेकुलाई फोहोर व्यवस्थापनमा लापरवाही गरेका कारण 1 लाख रुपियाँ जरिमाना गरेको छ। चौथो पटक अनुगमन गर्दा पनि अवस्थामा सुधार नभएको र सुधार गर्ने प्रयास पनि नभएको देखिएपछि जरिमाना तिर्याइएको बताइएको छ। यसैबीच 2080 फागुन 11 गते पहिलो पटक अनुगमन भएको थियो। त्यस दिन नर्सिङ स्टेसनमा मेडिसन ट्रली नभएको, भित्री कक्षहरूमा फोहोर हाल्ने बाल्टी नभएको देखिएपछि अनुगमन टोलीले साङ्केतिकको बाल्टिनहरू फोहोर उत्पादन हुने ठाउँमा राख्न अनुरोध गरेको थियो। अनुगमनबाट फर्किएपछि हानिकारक फोहोर निर्मलीकरण गर्ने प्रणाली स्थापना गर्न पत्रचार गरेको थियो। चैत 6 गते महानगरपालिकाले स्वास्थ्य संस्थाजन्य फोहोर व्यवस्थापनमा कमजोरी भएका अस्पतालका कर्मचारीका लागि तालिम कार्यक्रम आयोजना गरेको थियो। तालिममा बुद्धमाईबाट प्रमुख प्रशासकीय अधिकृत राजेश टान्डुकार आफै सहभागी भए। दर्शक महानुभावले, यसैबीच दशैंको रौनकसँगै रिलिज भएका तीन फिल्महरू छक्का पन्जा 5, 12 गाउँ र ज्वाइँ साहबले आजबाट प्रदर्शनको दोस्रो हप्तामा पाइला चालेका छन्। तर हरेक फिल्मको यात्रा एकै नाच छैन। दर्शकबिन, पहिलो दिनको सो संख्या हेर्दा छक्का पन्जा 5ले देशैभर झन्डै 250 सो पाएको थियो, जसमा क्युएफएक्स मात्रले 100 भन्दा धेरै सो पाएको थियो भने अहिले दोस्रो सातामा क्युएफएक्स च्यानलहरूमा छक्का पन्जा 5 र 12 गाउँको सो बराबरी जस्तै 71मा झरेको छ। 12 गाउँले सोमा बाजी मारेको हो। पहिलो हप्तामा 135 सो पाएको यो फिल्मले दोस्रो हप्तामा प्रवेश गर्दै छक्का पन्जा 5लाई उछिनेर 86 सो पाएको जानकारी प्राप्त भएको छ। काठमाडौँका क्युएफएक्स आउटलेटहरूमा समेत 12 गाउँले शुक्रबारका लागि धेरै सो पाएको छ। ज्वाइँ साहबको यात्रा मध्यम तथा बसन्त निरौलाको निर्देशनमा बनेको यो फिल्मले सुरुवातमा 94 सो पाएको भए तापनि आज दोस्रो हप्तामा 8 सोमा झरेको छ। बेहुली फ्रम मेघौली हलबाट हटाइएको छ भने निर्देशक निश्चल बस्नेतले आफ्नो फिल्म बेहुली फ्रम मेघौली हलहरूले सो घटाएको भन्दै हलबाट हटाएका छन् भने दर्शक महानुभावहरू, अब छिट्टै ओटिटीमा आउने जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता केपी शर्मा ओली प्रचण्डको दोहोरी चलिरहेको छ। देउबाको हातमा सरकारको साँचो रहेको छ। गत असार 17 गते नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच भएको सहमतिको जगमा सोही महिनाको अन्तिम गठन भएको केपी शर्मा ओली नेतृत्वको सरकारले 3 महिना पार गरेको छ। दर्शक महानुभावहरू, राजनीतिक स्थायित्व र सुशासन संविधान संशोधन गर्ने एजेन्डा अगाडि सारेर मुलुकलाई दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले सहित अन्य साना दल समेतको समर्थनमा सरकार बनेको हो।
संसदीय अङ्कगणितमा ओली नेतृत्वको सरकार निकै बलियो देखिए तापनि 3 महिनाकै बीचमा सरकार परिवर्तनबारे चर्चा हुन थालेको छ। यो चर्चामा प्रधानमन्त्री केपी शर्मा ओली र प्रमुख प्रतिपक्षी दल नेपालका नेता पुष्पकमल दाहाल प्रचण्डका पछिल्ला अभिव्यक्तिले नै मलजल गरिरहेको छ, जसले गर्दा यस्तै सरकार र राजनीतिक स्थायित्वको लागि सवालमा जनमास नै आशंका पैदा हुन थालेको छ। यद्यपि विश्लेषकहरू प्रचण्डले चाहँदैमा ओली नेतृत्वको सरकार ढाल्न नसक्ने र ओलीले चाहेमा पनि सरकार टिकाउन नसक्ने बताएका छन्। संयोग नै मान्नुपर्दछ, ओली नेतृत्वको सरकारको कार्यकाल 3 महिना पुग्दै गर्दा बुधबार एकै दिन प्रधानमन्त्री ओली र प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकार परिवर्तनको प्रसङ्ग निकालेर बाहिर भइरहेका चर्चाहरूको परिचर्चालाई बल पुर्याउँदै कन्फ्युज क्रिएट गरिदिएका छन्।
भइरहेका
यद्यपि दुवै नेताले सरकार परिवर्तनबारे आफआफ्नो ढङ्गले तर्क र व्याख्याहरू पनि गरेका छन्। अर्थात् प्रधानमन्त्री ओलीले सरकार परिवर्तनको हल्ला कसैले चलाएको भन्दै त्यसमा सत्यता नरहेको दावी गरेका छन्। माओवादी अध्यक्ष प्रचण्डले केही समयमै नयाँ राजनीतिक वातावरण बन्ने भन्दै सरकार परिवर्तन हुने दावी पनि गरेका छन्। अहिले सांसदीय गणितमा ओलीलाई 2/3 भन्दा बढी सांसदको समर्थन प्राप्त भएको प्रधानमन्त्रीले भनेका छन्। असार 30 गते चौथो कार्यकालका लागि संविधानको धारा 76(2) अनुसार राष्ट्रपति रामचन्द्र पौडेलबाट प्रधानमन्त्रीमा नियुक्त ओलीले साउन 6 गते प्रतिनिधि सभा बैठकमा विश्वासको मत लिएका थिए। उक्त दिन प्रतिनिधि सभामा उपस्थित 263 जना मध्ये केपी शर्मा ओलीको पक्षमा 2/3 भन्दा बढी अर्थात् 188 मत परेको थियो। विपक्षमा 74 मत पर्दा मत दिन्न भन्नेमा 1 मत परेको थियो। प्रतिनिधि सभामा 184 मत हुँदा 2/3 पुग्छ। दर्शकवृन्द, प्रतिनिधि सभामा प्रधानमन्त्री केपी शर्मा ओलीलाई नेपाली काङ्ग्रेस, नेकपा एमाले, जसपा, नेपाल पार्टी, जनता पार्टी, लोसपा लगायतका दलहरूको समर्थन रहेको छ। समर्थन रहेका दलहरूले पनि समर्थन फिर्ता लिने निर्णय गरिसकेका छैनन्। दर्शक महानुभावहरू, अन्ततः माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी र रासपा मात्रै दर्शक महानुभावहरू र एकीकृत समाजवादी पार्टी मात्रै विपक्षमा छन्। सांसदको बाँकी कार्यकाल मध्ये पहिलो 1.5 वर्ष ओली र त्यसपछि काङ्ग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने सहमति भएको छ। तर दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेसकै कतिपय नेता र पुष्पकमल दाहाल प्रचण्डले सरकार ढल्ने बताएका छन्। दर्शकवृन्द, यसैबीच नेपाली राष्ट्रिय क्रिकेट टिमको मेन्टरमा पुबुदु दासनायके नियुक्त भएका छन्। नेपाली टोलीको पूर्व मुख्य प्रशिक्षक पुबुदु दासनायक राष्ट्रिय क्रिकेट टोलीको मेन्टरमा नियुक्त भएका छन्। नेपाल क्रिकेट सङ्घ क्यानले दासनायक नेपाली राष्ट्रिय टिमको मेन्टरमा नियुक्त भएको जानकारी दिएको छ। उनले अमेरिकामा हुने आइसिसी लिग 2 को खेलहरूमा मेन्टरको भूमिका निर्वाह गर्ने बताइएको छ। नेपालले कार्तिक 11 गतेदेखि अमेरिका र स्कटल्यान्ड विरुद्ध लिग 2 का खेलहरू खेल्दैछ। त्यसअघि नेपालले अमेरिका विरुद्ध 3 खेलको T20 series खेल्दैछ। सिरिजको पहिलो खेल शुक्रबार बिहान हुँदैछ। दर्शक महानुभावहरू, यता भने सामाजिक सुरक्षा भत्तामा गोलमाल भएको छ। 2 महिनामा नै 2,36,000 लाभ गराई गायब भएका छन्। 4 अर्ब 71 करोड रुपियाँको हिनामिनाको आशंका गरिएको छ। असार मसान्तसम्ममा भत्ता बुझिरहेका झन्डै 2.5 लाख लाभ गराईहरूले आश्चर्यजनक रूपमा नवीकरण नगराएपछि छानबिन विभागले गर्ने बताएको छ। राज्यबाट सामाजिक सुरक्षा भत्ता लिइल्याएका 2,36,000 लाभ गराई एकैपटक गायब भएका छन्। सामाजिक सुरक्षा नवीकरणका लागि राष्ट्रिय परिचय पत्रको आबद्धता र सधैँ सिधै खातामा पैसा हाल्ने प्रणाली सुरु भएसँगै आश्चर्यजनक रूपमा लाभ गराई घटेका हुन्। यसले विगतमा सामाजिक सुरक्षा भत्तामा ठूलो रकम हिनामिना भएको आशंका गरिएको बताइएको छ। राष्ट्रिय परिचय पत्र तथा राष्ट्रिय पञ्जीकरण विभागको तथ्याङ्क अनुसार गत असारसम्म लाभ गराईको सङ्ख्या 38,29,489 थियो, तर असोजको विवरण अनुसार लाभ गराई 34,95,906 मात्रै रहेका छन्। गत भदौ मसान्तसम्ममा सामाजिक सुरक्षा भत्ता नवीकरणको समय सकिएको थियो। दर्शक महानुभावहरू, अन्तत यति बेला निकै ठुलो घोटला भएको हुन सक्ने आकलन गरिएको छ।
दर्शक महानुभावहरू, यता पशुपति गौशाला धर्मशाला खाली गर्ने कार्य रोक्न पर्यटन मन्त्री पाण्डेले निर्देशन दिएका छन्। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री बर्दीप्रसाद पाण्डेले मारवाडीको कब्जामा रहेको पशुपति गौशाला धर्मशालाको काम रोक्न पशुपति क्षेत्र विकास कोषलाई निर्देशन दिएका छन्। पशुपति क्षेत्र विकास कोषका अध्यक्ष समेत रहेका मन्त्री पाण्डेले असोज 30 गते शान्ति सुरक्षामा समस्या उत्पादन भएको भन्दै कोषलाई गरेको पत्रचारमा पशुपति गौशाला धर्मशाला खाली गराउने काम रोक्न निर्देशन दिएका छन्। मन्त्री पाण्डेले कोष सञ्चालक परिषदको असोज 22 गते पशुपति गौशाला धर्मशाला सञ्चालन र व्यवस्थापन सम्बन्धी निर्णय तत्काल कार्यान्वयन गर्न पत्रचार गरेका हुन्। साथै पाण्डेले कार्तिक 4 गते परिषदको बैठक राख्ने पनि भनेका थिए। दर्शक महानुभावहरू, यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका अनुशासन आयोगका उपप्रमुख नेउपानेले पदबाट राजीनामा दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका अनुशासन आयोगका उपप्रमुख यज्ञमणि नेउपानेले पदबाट राजीनामा दिएका छन्। पार्टीका कार्यवाहक प्रवक्ता मनिष झाका अनुसार उनले दशैं अघि नै राजीनामा बुझाएका थिए। उनको राजीनामा पार्टीबाट पनि स्वीकृत भइसकेको जानकारी दिएको छ। पार्टीको विधान अनुसार सक्रिय राजनीतिमा संलग्न रहनका लागि अनुशासन आयोगमा बस्न नमिल्ने व्यवस्थाका कारण नेउपानेले पदबाट राजीनामा दिएको झाले जानकारी दिएका छन्। पार्टीको विधान अनुसार दर्शक महानुभावहरू, अनुशासन आयोगमा रहेका व्यक्तिहरूले प्रत्यक्ष दलको राजनीति गर्न सक्दैन। अनुशासन आयोग भएको व्यक्तिले राजनीतिक रूपमा कुनै पद वा अपेक्षा राख्न पनि पाइँदैन झाले भनेका छन्। रासपा अहिले महाधिवेशनको तीव्र तयारीमा रहेको जानकारी प्राप्त भएको छ। यसैबीच पार्टी महाधिवेशन हुनुभन्दा 6 महिना अघि नै अनुशासन आयोगमा रहेका व्यक्तिले पदाधिकारी वा कुनै पदमा अपेक्षा राखेको खण्डमा कुलिङ पिरियड राखेर पद सार्नुपर्ने व्यवस्था अनुसार नेउपानेले राजीनामा दिएको झाले बताएका छन्। नेउपानेले कानुन व्यवसायी समेत रहेका छन्। पछिल्लो समय रविको बारेमा उनी वकालत गर्दै हिँड्छन्। दर्शक महानुभावहरू, यसैबीच त अब सरकारले विदेशमा मृत्यु भएका व्यक्तिहरूको परिवारलाई 10 लाख रुपियाँ दिने भएको छ। असोज 18 गतेमा बसेको मन्त्रिपरिषदको बैठकले वैदेशिक रोजगार नियमावली संशोधन पारित भएसँगै श्रम स्वीकृत लिएर वैदेशिक रोजगारीमा गएका नेपालीहरूको मृत्यु भएमा आर्थिक सहायता रकम वृद्धि हुने बताइएको छ। सरकारले मृत्यु भएका परिवारहरूलाई 10 लाख रुपियाँ दिने भएको छ। नियमावली संशोधन भएपछि 7 लाख रुपियाँबाट बढाएर 10 लाख बनाइएको बताइएको छ। वैदेशिक रोजगार बोर्डका अनुसार असोज 18मा मन्त्रिपरिषदले बैठक वैदेशिक रोजगारी नियमावली संशोधन पारित गरेसँगै आर्थिक सहायता रकम वृद्धि गरिएको छ। वैदेशिक रोजगारी नियमावली 2064 को छैठौं संशोधन गर्दै आर्थिक सहायता रकम वृद्धि गरिएको हो। वैदेशिक दर्शकबिन यसैबीच हिन्दू राष्ट्र घोषणाको माग गर्दै माइतीघरमा धरना बसेका छन्। राष्ट्रवादीहरूको साझा सङ्गठन नेपाल र अनवरत तत्पर फौज एटिएफले वैदिक सनातन हिन्दू राष्ट्र घोषणा गर्न माग गर्ने काठमाडौँको माइतीघर मण्डलमा धरना दिएका छन्। यसैबीच राष्ट्रवादीहरूको साझा सङ्गठनले वैशाख 6 गतेदेखि एटिएफले असोज 28 गतेदेखि प्रत्येक दिन धरना दिँदै आएकोमा असोज 29 गतेदेखि संयुक्त रूपमा धरना दिँदै आएका छन्। उनीहरूले संवैधानिक राजसंस्था स्थापनाको माग समेत गरिरहेका छन्। दर्शक महानुभावहरू, राजतन्त्रबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यसैबीच यता लेबनान र प्यालेस्टाइनमाथिको आक्रमण विरुद्ध अनेरासभीय क्रान्तिकारीले प्रदर्शन गरेको छ। लेबनान र प्यालेस्टाइनमाथिको आक्रमण विरुद्ध अनेरासभीय क्रान्तिकारीले काठमाडौँमा प्रदर्शन गरेको छ। बिहिबार काठमाडौँको माइतीघर मण्डलमा उनीहरूले आक्रमणको विरोधमा प्रदर्शन गरेका छन्। यसअघि नेकपा माओवादी केन्द्र, नेकपा मसाल, नेकपा समाजवादी लगायतका राजनीतिक दलका नेता र नागरिक समाज अगुवाहरूले इजरायलले प्यालेस्टाइन र लेबनानका नागरिकहरूमाथि गरिरहेको आक्रमणको विरोध गरेका थिए। उनीहरूले बुधबार संयुक्त वक्तव्य निकालेर लेबनान र प्यालेस्टाइनमाथिको आक्रमण रोक्ने कार्यमा पहिला पहल लिन अन्तर्राष्ट्रिय समुदायलाई अपिल समेत गरेका छन्। दर्शक महानुभाव, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ?
यसैबीच दर्शक महानुभावहरू, समस्याग्रस्त सहकारीका ऋणीहरूलाई 7 दिने अल्टिमेटम दिएको छ। ऋण नतिरी सम्पत्ति रोक्का र कालो सूचीमा राख्ने चेतावनी दिएको छ। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले समस्याग्रस्त घोषणा भएका 18वटा सहकारी संस्थाबाट ऋण लिएका ऋणीलाई ऋण तिर्न 7 दिने अल्टिमेटम दिएको छ। समितिले जसुक सूचना जारी निकालेर विज्ञप्तिमा 7 दिनभित्र ऋण तिर्न भनेको छ। ऋण तिर्न अन्तिम पटक ऋणी र जनता मार्फत जमानतकर्तालाई 7 दिनको समय दिएको र 7 दिनभित्र ऋण चुक्ता नगरे ऋण र जमानतकर्ताको एक घर परिवारका सदस्यहरूको सम्पत्ति रोका र कालो सूचीमा राख्न समितिले निकालेको सूचना उल्लेख गरिएको छ। यसैबीच समस्याग्रस्त घोषित संस्थाका सञ्चालक, व्यवस्थापक, ऋणी सदस्य र कर्मचारीले आफ्नो दायित्व भूमिका निर्वाहका लागि पटक पटक राष्ट्रिय स्तरको परिपत्रका र एसएमएस मार्फत 35 दिने सूचना समेत प्रोत्साहित गरेको समितिले जनाएको छ। दर्शकबिन, यसैबीच यता प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्मा र अर्को प्रतिपक्षी दल नेकपा एकीकृत समाजवादी पार्टीका महासचिव घनश्याम भूषालबीच भेटवार्ता भएको छ। बिहिबार काठमाडौँमा करिब 1 घण्टा लामो भएको कुराकानीमा कम्युनिस्ट आन्दोलनलाई नयाँ सुरुवात लैजाने विषयमा छलफल भएको शर्मा निकट स्रोतले जानकारी दिएको छ। दुई नेताबीच भएको छलफलमा जनार्दन शर्माको राजनीतिक अवस्था र अबको समाजवादी क्रान्तिकारीको नेतृत्व सबै कम्युनिस्ट पार्टीलाई एकबद्ध गर्दै मात्र सम्भव भएको र यसका लागि आफ्नो ठाउँबाट योगदान गर्ने विषयमा छलफल पनि भएको जानकारी प्राप्त भयो।